नमस्कार, सबैमा स्वागत छ। म आज के भन्दैछु भने आउँदै गरेको भोलिको नागपञ्चमीको बारेमा केही चर्चा गर्दैछु। आउनुहोस्। भोलि श्रावण शुक्ल पञ्चमी तिथि नागको जन्मतिथि अथवा नागको प्यारो तिथि। 15वटा तिथिका आफ्ना आफ्ना देवता छन्, 16वटा तिथिका भनौँ। पञ्चमीको नाग तिथि हो, पञ्चमीको नागको प्यारो तिथि हो। तसर्थ जसको घरमा नागको पूजा हुन्छ त्यहाँ नाग देवताले उसलाई आशीर्वाद दिनुहुन्छ, कल्याण गर्नुहुन्छ। नाग भनेका को हुन् भन्ने कुरा प्रसङ्गमा यस पृथ्वीलाई धारणा पनि गरेका छन्, पालन पनि गरेका छन्, हामीले देखेका छैनौँ। त्यस्तो वस्तु हो नाग भनेको। हामीले सामान्य सर्प सम्झन्छौँ, सर्प नभएर नाग भनेका विशेष खालका देवता हुन्। नाग 8वटा प्रकारका हुन्छन्। विशेष गरी पहिला सुरुमा नाग 8वटा प्रकारका नाग भए। नागकी आमा मनसा देवी पनि भनिन्छ, तर खास नागकी आमा र बाउ कश्यप ऋषि र कद्रु थिए। विनताका छोरा गरुड थिए। विनता र कद्रु दुईटी सौती सौती थिए, कश्यप ऋषिका पत्नीहरू। विनताबाट देवताहरू जन्मे, कद्रुबाट अथवा गरुड जन्मे, गरुड पक्षी वर्ग जन्मे भनेदेखि कद्रुबाट चाहिँ नाग जन्मे। त्यसको प्रसङ्ग शास्त्रमा प्रशस्त पाइन्छ। यो श्रावण मासको पञ्चमी तिथिमा त्यस्ता नागको जसले पूजा गर्छ भनेदेखि उनलाई घरमा कहिल्यै नागले दुःख दिँदैनन्। जसको ग्रह काल सर्पजोग परेको छ, राहु र केतुका बिचमा 7वटा ग्रह बसेका छन् भनेदेखि त्यसलाई काल सर्पजोग भन्छ। त्यो काल सर्पजोगले अग्रे राहु पृष्ठे केतु रन्त्रश्च सप्तग्रह काल सर्प भवेद योग वंशनाश भवेद ध्रुवम भन्ने एउटा चाहिँ उक्ति श्लोक पाइन्छ। त्यो श्लोक अनुसारले काल सर्पजोग हुन्छ। त्यो जोग महान जोग होइन, सामान्य जोग हो, तर चाहिँ महान जोग सम्झाएर हाम्रा गुरुवर्गहरूले कतिपयले अल्प विद्याका भरमा कतिपयलाई अलिकति त्रसित बनाएर त्यसमा खर्चिलो पारेको पनि अवस्था कता कता पाइन्छ। त्यो चाहिँ गर्नु आवश्यक छैन। तर त्यो पनि कालसर्पजोग पनि भोलिको पञ्चमीको दिन, नागपञ्चमीको दिन जसले नागको पूजा गर्छ, अझ विशेष गरी चाहिँ ती कालसर्पजोग पर्नेले पिठाको नाग बनाएर अलिकति विधि गरेर होमन गरेर गङ्गाजीमा जसले विसर्जन गर्छ भनेदेखि त्यो नागको दोष पनि निवारण हुन्छ। कालसर्पजोगको शान्ति गर्ने पनि भोलि नै दिन हो। र अरू नागका श्राप हुन्छन्, नागबाट श्राप पाएका हुन्छन्, कसैले कुनै जन्ममा अथवा यही जन्ममा पनि नागलाई जानी अथवा नजानी मारेको रहेछ। खेती किसान गर्दाखेरि चाहिँ नाग मर्छन्। अहिले त ट्र्याक्टर लगाउँदाखेरि चाहिँ प्रशस्त नाग मर्छन्, बाटामा हिँड्दाखेरि गाडीले कुल्चिन्छन्। मौका पऱ्यो भने घरमा भित्र आएको बेलामा नाग आयो सर्प आयो भनेर मारेर फाल्ने पनि चलन छ। तर नागले चाहिँ टोक्दैन पनि, जबसम्म उसलाई चाहिँ अप्ठ्यारो पर्दैन तबसम्म टोक्दैनन्। अप्ठ्यारो परेपछि जिउ जोगाउनुको लागि टोक्ने हुन्। त्यस कारणले अहिले पनि नाग समात्ने, सर्प समात्ने महानुभावहरू हुनुहुन्छ। उहाँहरूले सहज रूपमा सर्प समातेको देखिन्छ। हुन त आक्रमण गर्छ सर्पले, तर उहाँ जोगिनुहुन्छ। त्यसरी चाहिँ सर्प समातेको पनि देखिन्छ र नागले त्यसरी चाहिँ झ्याप्पै टोक्ने पनि होइन। ल टोक्ने भए पनि उसकोलाई दुःख दिएर टोक्ने हो। नाग अनेक प्रकारका नाग नेपालमा पनि पाइन्छन्, 80 प्रकारका पाइन्छन् भन्ने खोज अनुसन्धानबाट पत्ता लागेको थाहा पाएको छु। तर अष्टनाग अथवा नवनाग भनेर भनिन्छ। उहाँको मैले अहिले भने अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट, शङ्ख यस्ता प्रकारका नाग हुन्छन्। त्यसमध्येका अनन्त नाग, शेषनाग, जसलाई शेषनाग भनिन्छ, अनन्त नाग हुन्। ती चाहिँ भगवान विष्णुको शय्याको रूपमा, छाताको रूपमा भएर रहनुभयो। उहाँ पछि राम अवतार हुँदाखेरि लक्ष्मण भएर आउनुभयो। कृष्ण अवतारमा बलराम भएर आउनुभयो। त्रेतायुगमा, द्वापर युगमा, त्रेतायुगमा चाहिँ लक्ष्मण हुनुभयो, द्वापर युगमा बलराम दाजु बन्नुभयो कृष्ण भगवानका। र कलियुगमा दक्षिण भारतमा रामानुज आचार्य भएर अवतार लिनुभयो, जो भगवानका शय्या भएका शेष नाग हुनुहुन्थ्यो। उनै तिनै नाग, अष्टनाग मध्येका नाग एउटा भगवान शिवका गलामा शिरमा गहनाको रूपमा रहनुभएको छ। त्यस्तै अनेक ठाउँमा नागको स्थान छ। शास्त्रमा धेरै वर्णन छ नागको। त्यसरी कश्यप र उहाँकी पत्नी कद्रुबाट उत्पन्न भएका नागहरू भगवान विष्णुको आसन हुँदै भगवान शिवजीको गलामा बस्दै गएर सूर्यका 12वटा घोडा छन्, ती घोडा पनि, सूर्यका घोडा पनि नागको रूप हो भनेर शास्त्रमा बताइएको छ। त्यस्तै प्रकारले अब फेरि केसम्म बताइएको छ भनेदेखि नागलाई के पर्यो भन्दाखेरि कद्रु र विनता दुईटी सौती सौती थिए, सौता सौता थिए। दुईजनाको कुरा कुरामै के प्रसङ्ग चल्यो भनेदेखि समुद्र मन्थनको प्रकरणबाट एउटा उच्चैश्रवा नामरेको घोडा निस्किएको थियो। त्यो घोडा इन्द्रको घोडा थियो, इन्द्रले लिनुभएको थियो। त्यो घोडाको पुच्छर सेता छन् भन्ने विनताले सेतै थिए, तर त्यसको उल्टो गलत कद्रुले काला छन् भन्ने, तर घोडाका पुच्छर त सेतो थियो, काला छन् भनेर आफ्नो हठ गरिन् अनि कालो प्रमाणित गर्नुपर्ने भयो। त्यसपछि ती घोडाको पुच्छरलाई कालो भएको सेतो पुच्छरलाई कालो बनाउनको लागि छोरालाई, आफ्ना छोरालाई ल जाऊ तिमीहरू काला काला छौ नागहरू, त्यो घोडाको पुच्छरमा नाग रौँ जस्ता यसै छँदैछौ, अब अलि साना बन, रौँ जस्ता बन र छोप, त्यो पुच्छर छोपिदेऊ र कालो बनाऊ। त्यसपछि मैले कद्रुलाई लिएर जानेछु, कद्रुलाई लिएर गएपछि त्यो मैले मेरो चाहिँ जित हुनेछ, तिमीहरूले मलाई त्यो घोडाको पुच्छर कालो देखाइदियो भने मेरो जित हुनेछ। त्यसमा कबल थियो दुईटीको, दुई बहिनीको, जसले हार्छ हार्नेको घरमा, जित्नेको घरमा हार्ने चाहिँ दासी भएर बस्ने, त्यस्तो कबल थियो। अब कद्रु अलि चलाख पनि र अलि धूर्त पनि, अलि त्यस्तै खालकी थिइन्। विनता सोझी साझी थिइन्, जसका विनताका छोरा गरुड थिए भने कद्रुका छोरा नागहरू थिए। त्यही अवस्थामा अब आमाले यस्तो भन्नुभयो, मातृ आज्ञा मान्नु नि पर्छ, तर झुट काम गर्न नि हुन्न। विमातृ आमालाई आफ्नै मातृ आमाको आफ्नै आमाको दासी बनाउन पनि उनलाई इच्छा छैन, किनभने अन्यायले दासी बनाउनु पनि छैन। एक त आमा आमा दुईटा आफ्नै पिताका पत्नी हुन्, आफ्नै आमा हुन्, एउटीलाई चाहिँ दासी बनाउने, एउटीले चाहिँ मालिकनी बनेर बस्नु पनि उनलाई मन लागेन र त्यो अन्यायपूर्वक पाप कर्म गर्न मन लागेन। हामी यो काम गर्न सक्दैनौँ आमा भनेर भनिसकेपछि, ए तिमीहरू मैले भनेको नमान्ने भनेदेखि तिमीहरू छिटै नष्ट हुनेछौ, किनकि तिमीहरूलाई जन्मेजय नामका राजाले परीक्षित आफ्ना बाउको तक्षकले नाग डसेर चाहिँ बाउ मरेका थिए। त्यो महाभारतको कथामा आउँछ। अर्जुनका नाति अभिमन्युका छोरा परीक्षितलाई श्राप परेर तक्षकले डसेर मरेका थिए। त्यसपछि बाउको मृत्यु भइसकेपछि छोरा जन्मेजयले बाउको शत्रु साधन गर्न भनेर सर्पसत्र यज्ञ, नागलाई डढाएर नाश गर्ने त्यस्तो यज्ञ गर्न आँटेका थिए, गर्दै थिए। त्यही बेलामा तक्षक नाग इन्द्रको आसनमा गएर बेरिए बसेको थियो। सबैले कोलाहल गरे। वासुकी नागले ब्रह्माजीको पासमा गएर अब हाम्रो क्यार उद्धार हुन्छ त भन्दाखेरि ठुलो लामो समयको यज्ञ थियो। त्यहाँ लामो समयसम्म यज्ञ गरेर त्यो जहिलेसम्म नागहरू चाहिँ समाप्त हुन्नन् तहिलेसम्म यज्ञ नसक्ने भनेर व्रत लिएका थिए जन्मेजयले। त्यत्रो चाहिँ यज्ञ गरेपछि सबै नाग वंशै मेट्ने भनेर यज्ञ गरेका बेलामा वासुकी नाग अलि चाहिँ विशेष नाग थिए, उनलाई चाहिँ पिर पर्यो। पिर परेर ब्रह्माजीको शरण लिन गएपछि ब्रह्माजीले के भन्नुभयो भनेदेखि एउटा ऋषि हुनुहुन्छ जरत्कारु नामरेका, ती जरत्कारु नामरेका ऋषिलाई तिम्री छोरी पनि जरत्कारु नामरेकी छन्। ती ऋषि तपस्या गर्छन्, तपस्या गरेर बसेका छन्, ठुलो योग बल छ, तर उनले विवाह गरे भनेदेखि तिनबाट सन्तान जन्मन्थ्यो र मात्र कल्याण हुने थियो। तर ती ऋषिको कबोल के छ भन्दाखेरि त्यो जरत्कारको पनि चाहिँ पितृहरूको प्रसङ्ग छ। पितृहरूले पिण्ड तर्पण नपाउने भएको कारणले मेरा छोरा नातिले, हाम्रा छोरा नातिले चाहिँ सन्तान उत्पत्ति गरेन, वंशनाश हुने भयो, वंशनाश भइसकेपछि पिण्ड पानी कहिले चलाउला भनेर पितृहरू दुःख पाएका थिए, खिन्न थिए। त्यही अवस्थामा त्यतापट्टिको पनि काम तारतम्य मिलाउन पर्ने भएको हुनाले ल तिमीले विवाह गर त भन्दाखेरि विवाह गर्छु भन्ने म गर्दिनँ भनेर कबल गरेर उनले तपस्या गरेका थिए। त्यही बेलामा अब ऋषिको आज्ञा पनि मान्नु पर्यो, ब्रह्माजीको आज्ञा अथवा चाहिँ ऋषिको आज्ञा, पितृहरूको आज्ञा पनि मान्नु पर्यो। त्यसो भएदेखि ठिकै छ नि, म गर्दिनँ भन्दा भन्दै पनि गर्नै पर्ने भयो भने मेरै नामकी कन्या पाएँ भने मैले गरौँला त भन्दाखेरि ठ्याक्क वासुकी नागकी छोरी जरत्कारु थिइन्। ती ऋषिको नाम पनि जरत्कारु थियो। जरत्कारुले जरत्कारुलाई जरत्कारुलाई दिए। जरत्कारु चाहिँ नागपुत्री नागकन्या उता ऋषि जरत्कारुलाई दिएपछि त्यहाँबाट एउटा सन्तान जन्मे। ती सन्तान आस्तिक थिए, तिनको नाम आस्तिक थियो। ती आस्तिक ऋषि जन्मेर बढेर ठुला भएर त्यहाँबाट त्यसपछि अनि मावली भए। वासुकी नाग नागवंश सबै मावली भयो। ती नागहरू गएर ल तपाईँले गएर यो हे भान्जा, हे नाति, हाम्रो दुःख मेटाउनुहोस्, किनकि जन्मेजयले यो यज्ञ छोड्ने छैनन्। ऋषिको आज्ञा भएपछि ऋषिबाट चाहिँ उनीहरू भयभीत हुन्छन्, ऋषिबाट डराउँछन्, ऋषिको चाहिँ श्रापसित डराउँछन्, ऋषिको आज्ञा मान्छन्, आज्ञाकारी छन्। त्यस कारणले राजा युधिष्ठिरको सत्यवादीको चाहिँ वंशमा जन्मेका छन्। त्यस कारणले बाबुबाजेको चाहिँ परम्परा उनले छोडेका छैनन्। त्यस कारणले तपाईँ जानुहोस् र त्यो यज्ञ बन्द गर्न लगाउनुहोस् भनेपछि हुन्छ भनेर गएर त्यो यज्ञ एनकेन बन्द गराउनु भयो। गराएपछि आस्तिक ऋषिले बनाउनु भयो र त्यो श्राप, आमाको श्रापले ती चाहिँ डरे, कतिपय ती काला पुच्छर बनाउन नमानेका कतिपय आएर डढिसकेका थिए। ती श्राप परे जतिका चाहिँ जो जो जुन जुनले मानेका थिएन ती चाहिँ यज्ञमा परेर डढेका थिए। बाँकी रहेका श्राप नपरेका जति बाँच्न पाए, नागवंशको उद्धार भयो। त्यो दिन पनि त्यही नागपञ्चमीको दिन थियो, यही ऋषि पञ्चमीको दिन, नागपञ्चमी अब चाहिँ श्रावण शुक्ल पूर्णिमाको पञ्चमीको दिन थियो। त्यसपछि ती उद्धार भइसकेपछि यो तिथिमा जसले हाम्रो पूजा गर्नेछ त्यसको हामीले कल्याण गर्नेछौँ भनेर नागहरूले, वासुकी नाग आदि गरिएका नागले हाम्रो वंशले कल्याण गर्नेछ, नागको पूजा गरोस् भनेर भनेको हुनाले बिहान उठेर यो नागपञ्चमी प्रातःकालीन हो। पञ्चमी तिथि बिहान एक घडी भए पनि हुन्छ, षष्ठी लागेपछि पुग्छ। तर बिहान उज्यालो हुँदाखेरि चौथी तिथि हुनुहुन्न, उज्यालो हुने बेलामा अथवा चौथी तिथिले बेदेको नि हुनुहुन्न। यसरी चाहिँ हामीले चाहिँ ज्योतिष पढ्ने ज्योतिष महानुभावहरूले पनि यसरी बुझ्नुपर्छ। पढिसकेकाले बुझ्नुभएको छ, तर पढ्नै गरेकाले बुझ्नुपर्ने विषय छ। जुन दिन चौथी तिथि छ त्यसपछि बिहान चौथी तिथि छ, चौथी तिथिको उदय छ, त्यसपछि केही समयपछि अथवा दिउँसो अथवा 9-10 बजे, 8 भनौँ चाहिँ बिहान चाहिँ 7 बजे किन होस्, अब बिहान 6 बजे उदय हुन्छ भनेदेखि 7 बजे अथवा 5 मिनट पनि चाहिँ चौथी तिथि छ भने पनि अथवा राति पनि केही समय चाहिँ उज्यालो हुने बेला चाहिँ चौथी तिथि छोडे पनि त्यो चाहिँ वेद हुन्छ। त्यस कारणले वेद नभएको पञ्चमी थोरै भए पनि पञ्चमीले भेटोस् त्यो दिन बिहानलाई र षष्ठी लागोस्। षष्ठीले सहित भएको पञ्चमी दिन बिहान पूजा गर्नुपर्छ नागको। त्यो नागको पूजा, ती नागको पूजा गर्दाखेरि जसरी हामीले भगवान् विष्णुको शिवको पूजा गर्छौँ त्यस्तै गरेर उपचार षोडशोपचारले पूजा गर्ने हो। नागलाई दुध, त्यो जलन भयो नि त, जब चाहिँ जलन भएको थियो ती जलन भएर बचेका नाग थिए, केही अग्निकुण्डमा पर्दै गएर बचेका नाग थिए, ती नागलाई पनि त्यही दुधले धारा लगाइएको थियो। त्यो बेलामा आस्तिक ऋषिले बचाउनु भएको थियो। हो, त्यो चाहिँ प्रतीक रूपमा अहिले दुधको गाईलाई, गाईका दुधको काँचो दुध, नतताएको दुध, किन तातो दुधले त जल्छ, चिसो दुधले चाहिँ गाई नागलाई धार दिने। चामलका पिठाको अथवा कुनै पनि पिठाको नागको आकार बनाउने र त्यो नागको पूजा गर्ने। होइन भनेदेखि कपासको बनाउने अथवा गोबरकै भए पनि बनाएर नागको आकार बनाएर पूजा गर्ने, त्यो पनि हुँदैन। कागतको, सबभन्दा कागतको बनाइने चलन छ हाम्रो चाहिँ, प्राय चित्रहरू पाइन्छन् अहिले त किन्ने, अब छपाएका छपछप्दै पाइन्छन्। हामी चाहिँ अलि युवा हुँदाखेरि हामीले चाहिँ नाग बनाएर, आफ्ना हातले नाग बनाएर रङ्गी बिरङ्गी बनाएर रङ लगाएर अब विचित्र राम्रा देखिन्थे। त्यस्ता नागहरू हामीले चाहिँ बनाएर पूजा गरेर त्यहाँ घरको ढोकामा, मूल ढोकामा, अरू ढोकामा पनि टाँस्ने। नागको पूजा भैँमा गरिन्छ, थापना गरेर होमन तक गरेर त्यहाँ विधि विधानसँग गरिन्छ। तर त्यो पनि भएन भनेदेखि नागलाई सामान्यले सबैले जानेको हुन्न, सबैका घरमा पूजा हुनुपर्छ। त्यस कारणले नागलाई हे नाग देवता भन्ने, आफूले केही नजाने भने हे अष्टनाग भन्ने, हे कालिय नाग भन्ने, हे वासुकी नाग भन्ने, हे तक्षक नाग भन्ने, हे शेषनाग भन्ने, हे कर्कट नाग भन्ने। कर्कट नाग भनेको अहिले चाहिँ अब हामीले चाहिँ के भन्छौँ भनेदेखि विषालु नाग, कर्कट नाग भनेको विषालु नाग हो यो। अब त्यसलाई अहिले चाहिँ के भन्छ भनेदेखि के अरे विषालु, अब त्यो लाटो लाटो हुन्छ त्यो नाग, करेट, अहिले करेट भन्ने चलन छ, करेट भन्ने चलन छ, तर चाहिँ कर्कट नागको वंश हो त्यो। यस्ता नागहरू धेरै छन्। अब गोवान छ, गोवान नाग अब त्यस्तै अब तक्षक नागको हुनसक्छ, अब त्यो पनि सबै ख्याल गरेर भन्ने कुरा हो। वासुकी नाग पनि हुनसक्छ, कुन हो, त्यो आफ्ना आफ्ना वंश छन्। कोही विषालु छन्, कोही विषालु छैनन्। धेरै जसो त्यो विषालु नाग तिनी अष्टनागका वंश पनि हुन्। कालिय नाग चाहिँ एकदम विषालु नाग हो। यस्ता नागहरू चाहिँ को पूजा जसले गर्छ भनेदेखि नाग श्रापबाट बच्छ। अब मैले भने अघि नै ग्रह शान्तिबाट बच्छ। राहु र केतु बिग्रेको भने बच्छ। राहु भनेको नाग हो। अनि त्यसपछि अश्लेषा नक्षत्र जन्मेको मान्छेलाई पनि त्यो शान्ति हुन्छ। भरुणी नक्षत्रमा जन्मेको पनि शान्ति हुन्छ। भरुणी पनि यम अब काल हो, नाग भनेको काल पनि भन्छ। अब त्यसपछि नागको जता शिर छ उतापट्टि बसेर पूजा गर्नु हुँदैन। नागको शिर उत्तरपट्टि हुनसक्छ, यो साउन महिनामा उत्तरपट्टि हुन्छ। त्यस कारणले नागको पछाडिपट्टि ढाडपट्टि बसेर पूजा गर्नुपर्छ र नागको पिठ्यौँ अथवा चाहिँ पुच्छरपट्टि बसेर पूजा गर्नुहुन्न, शिरपट्टि बसेर पूजा गर्नुहुन्न। यसरी पूजा गर्ने चाहिँ विधि छ। र नागको पूजा गर्दाखेरि ओम नागराजाय नमः भन्नु अथवा अब ओम कुरुकुल्ले स्वाहा भन्नु, कुरुकुल्ले नमः, कुरुकुल्ले पनि भन्छन् नागलाई। आस्तिकस्य मुनि माता जगदानन्दकारिणी हेमा मनसा देवी नागमाता नमस्तुते भन्नु अथवा नागका आठवटा नाम बताउनु, अनन्त वासुकी पद्म महापद्म तक्षक कुल्ल कर्कट शङ्ख चाष्ट नाग प्रकृतता भन्नु। नागको चित्र बनाउँदाखेरि यी नागका नाम पनि लेख्नु। त्यसको साथसाथमै अब अरू वृक्षहरू इत्यादि चाहिँ गङ्गटाहरू पनि लेखेर चाहिँ त्यहाँ टाँस्ने चलन थियो। ती पनि विषालु चाहिँ हुन्। अब तिनको प्रतीकहरू पनि चाहिँ तिनका साथी भनेर। अनि नागको के छ भन्दाखेरि नागले अरू हामीलाई चाहिँ उपकार के गरेका छन् भन्दाखेरि यो संसारमा विष एकदम व्याप्त हुने थियो। नागले खाइदिएर यो संसारका विषहरू, विषाला चिजहरू, विषाला कीटाणुहरू चाहिँ खाइदिएको कारणले हामीलाई ती विषालु कीटाणुले केही गर्न सक्दैनन् र ती नाग विषालु बनेका हुन्। आफैमा विष नागमा होइन कि अब विशेष गरी नागले कीट यो पर्यावरणको चाहिँ हावामा रहेको विष र कीटाणुहरूलाई पनि खाएको हुनाले ती विशेष विषालु बनेका हुन्। यसरी चाहिँ नागको विधि गर्ने, अब पूजा गर्ने विधि छ। नाग विभिन्न किसिमका हुन्छन्। कोही नागमा मणि हुन्छ, कोही नागमा मणि हुँदैन। नाग पनि इच्छाधारी, इच्छाको अनुसार स्वरूप धारण गर्ने त्यस्ता पनि नाग हुन्छन्। इच्छाधारी नाग पनि हुन्छन्, मणिधारी नाग हुन्छन्। विभिन्न किसिमका नागका चाहिँ वर्णन छ शास्त्रमा। अब नागको पूजा गर्दाखेरि सुनको पनि बनाउन सकिन्छ, चाँदीको बनाउन सकिन्छ, काठको बनाउन सकिन्छ, माटाको पनि बनाउन सकिन्छ, पिठाको पनि बनाउन सकिन्छ, कागजको पनि बनाउन सकिन्छ। जस्ता पनि चाहिँ आकार बनाएर नागको पूजा गर्नु। यति गरिसकेपछि नाग भयबाट हामी बच्नलाई सजिलो हुन्छ भन्दै आजको बसाइ, आजको बोलाइ यहीँ समाप्त गर्छु। जय हो, जय नागमाता, जय नागदेव, जय जय हो।